आएको यहाँ राखेको 2 बजीतिर, 2:15 बजीतिर गाडी, अनि 2:30 बजीतिर आउँदा गाडी छैन।
लक थियो गाडीमा?
लक चाहिँ लगाएको थिएन गाडीमा।
तपाईले मोटरसाइकलको चाबी लाउन भुल्नु भएको त छैन? चाबी लगाए पनि ह्यान्डल लक गर्न पो बिर्सिनु भयो कि? वा असुरक्षित ठाउँमा पार्किङ गर्नुभएको त छैन? त्यसो भए मोटरसाइकल चोरी हुने सम्भावना बढी हुन्छ। चोरहरूले भारत लगेर बेच्ने गरेकोले मोटरसाइकल भेटिने सम्भावना पनि कम हुन्छ। सप्तरी सदरमुकाम राजविराजमा पनि यस्ता मोटरसाइकल चोरहरू सक्रिय छन्। बुधबार हटिया भर्न आएका अग्निसाइर कृष्णसवरण गाउँपालिका वडा नम्बर 4 डेंग्रीका प्रमोद कुमार ठाकुरले दिउँसो 2 बजे राजविराज वडा नम्बर 7 लोहार गल्लीमा मोटरसाइकल पार्किङ गरे। हटियातिर जाने चौबाटोको 20 मिटर उत्तरतर्फ सडक भित्तामै मोटरसाइकल पार्किङ गरेर हटिया भर्न गए। 15 मिनेटपछि पार्किङ गरेको ठाउँमा आउँदा मोटरसाइकल थिएन। आश्चर्यचकित हुँदै ठाकुर चारैतिर भौतारिए, तर मोटरसाइकल कतै पनि भेटिएन।
आएको यहाँ राखेको 2 बजीतिर, 2:15 बजीतिर गाडी, अनि 2:30 बजीतिर आउँदा गाडी छैन।
लक थियो गाडीमा?
लक चाहिँ लगाएको थिएन गाडीमा, त्यतिकै राखेको।
प्रहरीमा जानकारी गराउनु भयो?
गरायो।
के भन्नुभयो उहाँबाट?
ठिकै छ, उसले पनि खोजिरहेछ, हामी कल गरिसक्यो।
उनले स 3 प 831 नम्बरको सुपर स्प्लेन्डर मोटरसाइकल 15 मिनटमै बजारको बीचबाटै गायब भएको प्रति चिन्ता व्यक्त गरे। केही समय अघि मात्रै वैदेशिक रोजगारबाट घर फर्किएका ठाकुरले चाबी देखाउँदै दिउँसै सदरमुकामबाट मोटरसाइकल गायब भइरहेको भन्दै झन अन्य बजारको अवस्था कस्तो होला भनेर प्रश्न पनि गरे। मोटरसाइकल चोरी भएको ठाउँबाट 150 मिटरकै दूरीमा छ जिल्ला प्रहरी कार्यालय, तर सुरक्षाको अवस्था कहाली लाग्दो। बुधबारको घटना त एउटा प्रतिनिधिमूलक मात्रै हो। फित्तलो सुरक्षा व्यवस्थाका कारण चोरीका घटना सदरमुकाम राजविराज लगायत जिल्लाभरि नै बढ्दो छ। तर यस्ता घटना नियन्त्रण गर्नेतर्फ अझै स्थानीय प्रशासन गम्भीर नभएको राजविराजका व्यवसायीहरूको गुनासो छ। सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टले यसअघि चोरी भएका धेरैजसो मोटरसाइकल भारतीय सिमानाबाट तथा केही आसपासका जिल्लाहरूबाट पाटपूर्जा परिवर्तन गरी प्रयोग गरिरहेको अवस्थामा बरामद गरेको बताए। चोरीमा संलग्न एक दर्जन बढी व्यक्तिमाथि मुद्दा चलाइरहेको जानकारी दिँदै उनले बुधबारको घटना चोरीबारे जानकारी पाए लगत्तै चारैतिर खोजी भइरहेको बताए।
अब मोटरसाइकल चालकहरूले मोटरसाइकल पार्किङ गरेर राख्दाखेरि जहाँ चाहिँ प्रहरी छ, जहाँ मुभमेन्ट छ मान्छेको, त्यहाँ राख्नु पर्यो, एक्लो ठाउँमा राख्नु भएन।
हजुर।
मोटरसाइकल राख्दाखेरि अनिवार्य रूपमा व्हिल लक गरेर मोटरसाइकल पार्क गरेर राख्नु पर्यो।
हजुर।
अनि अर्को कुरो, जस्तो हामी कुनै पसलको छेउछाउमा रोक्छौँ आदि इत्यादि भन्दाखेरि उसलाई कुनै हुन्छ नि पसलमा खाली भएका मान्छे, सबैको पसलमा त भिडभाड हुँदैन।
हजुर।
हो, त्यस्तो ठाउँमा एकछिन चुचै गरेर हेरिदिनुहोस् है, म यो सामान किनेर आउँदैछु भन्नु एउटा खबर पनि गरिदिनु पर्यो।
हजुर।
प्रहरीको टोली नजिकमा छ भने सर म यो कामको लागि जाँदैछु, आधा घन्टा अथवा 1 घन्टा अथवा 2 घन्टामा म आउँछु, यसो हेरिदिनु होला है सर पनि भनिदिनु पर्यो।
एसपी विष्टले आफ्ना सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न र राम्ररी ताला लगाउन आग्रह समेत गरेका छन्।